नचाहेर दुईटा गीत नचाहेको थियो, म हिँडी भ्याएँ भन्यो भने त्यो मान्छे आफै पछुताउँछ। किनभने ए त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नै भाथ्यो रे भेटै बुझिन पर्यो नि। अब यो अनुहार टिभीमा कतिले देख्नु भएको थियो? एकचोटि हात उठाउनुहोस् त, टिभीमा देख्ने। आहा, आमाले फेरि दुईटा हात उठाएर मरे कि। केटाहरूसँग उफ्रिउँ न त एकछिन। कोही कोही आउँदैन चिच्याउन गराउन, म छँदैछु मर्दैन गराउन, हान हान दोहोरी मरे। कहिले हुने होला यसो तिमी र म यता हाम्रो प्रशासनले कार्यक्रम बन्द गर्न भनेको छ अरे। प्रशासनको नियम पनि मान्नु पर्यो होइन? होइन कि आयोजक टिमले कार्यक्रम बन्द गर्नु पर्यो भनिरहनु भएको छ। अब मैले 3 घन्टा त गाइसकेँ होइन। दिपुलाई सोधे, त्यहाँ दिपुलाई सोध्नुहोस् त। ल यता पनि नाच सुरु भएको छ। यति मन लाग्दैन तर अहिले मेरो उमेरै भएको छैन। यो यहाँ सराईमै भयो यो रेकर्ड नेपालकै रेकर्ड, फर्स्ट रेकर्ड होला यो। मैले दुबईमा 2.5 घन्टा त गएको छु, तर यहाँ त 4 घन्टा भयो दिपु, यो त नन स्टप। ओ my God. र गायिकाहरू गाउन नपाएर त्यहाँ फायर भएर बस्नु भएको छ। अब होइन पुग्यो भन्नुभएको छ उहाँहरूले। हाम्रो दिदी हुनुहुन्छ नि पहेँलो साडी लगाउने, उहाँले मलाई यसरी ढोग्नुभयो, बिन्ती छ खुमनजी सकियो समय, त्यता भन्नु पर्यो कि।
खुमन अधिकारीको आगमन भइसकेको छ र उहाँलाई स्वागत गर्नको लागि म क्लबका साथीहरूलाई आग्रह गर्दै एक पटक हात माथि गरेर जोरदार ताली for खुमन अधिकारी। कृपया स्टेजमा आमन्त्रण गर्नुहुन्छ दाइलाई र उहाँको प्रस्तुति रहनेछ। विशेष गरी आजका आकर्षणका केन्द्रबिन्दु एक पटक सबैले जोरदार ताली for खुमन अधिकारी।
धेरै धेरै धन्यवाद छ कुशल कार्यक्रम सञ्चालक, आफैमा खतरा गायक अनि ह्यान्डसम गायक, मोडल अनि एकदमै व्यवहारमा पनि अत्यन्तै मिलनसार व्यक्ति मेरो प्यारो भाइ दिपु मगर, यहाँलाई, यहाँको कलालाई हार्दिक सम्मान, यहाँको सुन्दरतालाई लभ you. एकदमै बवाल भइरहेछ। के छ पाल्पा? नमस्कार है सबैलाई, नमस्कार है। जोरले जोरले। मगर भाषा वारले कि मावारले? वारले कुलाकले मगर हिँड्छन् मलाई इलाकपट्टि बुढी बुवा इलाक इलाक। ल सबैजनाले नजिक आउनुहोस् त, एकैछिन रमाइलो गरौँ। जति हुन्छ त्यतिमा रमाइलो गर्ने हो। म त थोरैमा झन् रमाइलो गर्ने मान्छे, धेरैमा अलिक गन्जागोल हुन्छ, थोरैमा रमाइलो हुन्छ। अब यो अनुहार टिभीमा कतिले देख्नु भएको थियो? एकचोटि हात उठाउनुहोस् त, टिभीमा देख्ने। आहा, आमाले फेरि दुईटा हात उठाएर मरे कि। एउटै गीतमा दुईचोटि प्ले भयो क्या टिभीमा हो। अब यो अनुहार देख्ने जतिलाई सुरुवातदेखि अहिलेसम्म खुमन अधिकारीले कुन कुन गीत गाए त भने पनि लाग्न सक्छ होइन। अब तिजमा त अलिक बढी देखिने अनुहार पनि हो, त्यसले गर्दा अरू बेला पनि कन्टिन्यू हो। यहाँहरू सबैजना बल्ल अलि नजिक आउनु भएको छ। टाढाबाट हेर्दाखेरि अलि खुमन अधिकारी कालो देखिन सक्छ, नजिक आउनुहोस् कि अलि मिलाएर हेर्नुपर्छ, बल्ल ह्यान्डसम देखिन्छ। त्यसले गर्दा अलि नजिक आएर कार्यक्रम निहाल्नु होला। युवा साथीहरू अलि अलि जुरुक जुरुक उफ्रिने, बुरुक बुरुक उफ्रिने युवा साथीहरू हुनुहुन्न है पाल्पामा? कता छन् त? यो हेलमेट लगाएको साथीको टिमले अलिअलि गरेको छ, तर यतापट्टि दुई चारजना। अनि मलाई म फेरि कस्तो खालको मान्छे भने म अलिक फरक खालको कलाकार पनि हो, किनभने कहिले पनि यो छरिएर रहनुभएका दर्शक महानुभावहरूलाई एकत्रित गराउनु पाए हुन्थ्यो भन्ने लाग्छ। अनि त्यसपछि सुनसान भयो भने गाउन जाँगरै लाग्दैन। जति दुई चारजना भए पनि अलिअलि ताली पड्काउने नाच्ने उफ्रिने गर्दाखेरि मलाई पनि जोस आउँछ, त्यत्तिकै रमाइलो हुन्छ। नाच्नुहोस्, हाँस्नुहोस्, तपाईँ सधैँ हाँसी हाँसी बाँच्न सक्नुहुन्छ है। यति भन्दै समयको सदुपयोग गरेको, अलि धेरै समय छ मेरो लागि, पुरै छ होइन। खुमन अधिकारीले अहिलेसम्म करिब करिब 10,000 गीत त गाए होला। आज कतिवटा गीत गाइँदै हुन्थ्यो जस्तो लाग्छ ल भन्नुहोस् त? 20वटा, जम्मा 20वटा। 20वटा त म त 15 मिनटमा गाइहाल्छु नि। अब सबैले जति चाहनुहुन्छ त्यति गाउँला। एकदमै डान्सर भाइ बहिनीहरू पनि देखिरहेको छु। यतापट्टि सुमन भाइ त्यहाँ बस्ने होइन, टिम लिएर यता आउने, रमाइलो गर्ने है। खाने त अहिले एकछिन पछि सेल्फी खिच्दै खाँदै गरौँला, गीत गाएर भ्याएपछि मात्र खाने हो। मलाई खुमन अधिकारी बनाउने एउटा गीत यहाँहरूलाई विदाउट ट्र्याक पनि केही गीत सुनाउँछु, किनभने म यहाँ चाहिँ यता माथि टुँडी खेलमा तानसेनमा चाहिँ धेरैचोटि महोत्सवमा आइयो, तर यहाँ महोत्सवमा आएको थिइनँ कि। त्यसले गर्दाखेरि मैले केही गीत सुनाउनै पर्छ। ए नरौ भन्ने हजारौँ भेटियो रुवायो एउटैले, ए मनको देउतैले, सुन्नुभएको थियो होइन? त्यसै गरी हे तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोर शङ्ख फुकेर, सँगै बाँच्न पाइएन निर्माया, एउटै डोरी पासो लगाम भो। हे सिलाइदिउँला भोट नानी लाउली छोटो छोटो, सम्झनालाई के दिन्छौ रुमाल हो कि फोटो, ए कपाल कोर्ने काइयो कि त जोबन अर्कैको हो भन्न नत्र मलाई चाहियो, भन्ने गर्थे बाले ए काले काले, यही कालेलाई कोही कोहीले मन पराउन थाले। यता केटाहरू चाहिँ जोसिला रहेछन् यार, सँगै गाइरहेछन्। अब अर्को गीत सँगै गाऊँ न त ल, कतिलाई आउँछ? ए रुमाल चिनो लैजाऊ बैनालाई, ए अहिले मेरो बेगार्ने सुर छैन, पर्ख सानो 2-4 महिनालाई। अब अर्को गीत है केटाहरू सँगै गाउँ है त ल। ल है, मैले माइक त्यता पनि दिन्छु, ल सँगै है त, कतिलाई आउँछ है सबैले है। ए त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भाथ्यो रे भेटै बुझिन पर्यो नि। ल सँगै ए त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भाथ्यो रे भेटै। बल्ल अलि अलि आवाज भयो। अब अर्को गीत है, हे स्याङजालीलाई नभन्न जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली भन्न त आउँदो रहेछ। छोटो छोटो चाहिँ मजाले चिच्याउँदो रहेछ नि, थाहा भइसक्यो मलाई। धेरै गीतहरू अब तिजका गीत पनि गाउन बाँकी नै छ। अनि खुमन अधिकारी स्टेज आइसकेपछि तिज भने तिज, भजन भने भजन, रोइला भने रोइला, कौडा भने कौडा, सालैजो भने सालैजो, अनि त्यसपछि होइन हामीलाई रत्तेउली चाहियो भने रत्तेउली, रत्तेउली भनेपछि जेसुकै जुनसुकै खालका गीतहरू पनि यहाँहरूलाई सुनाउन तयार छु अहिलेको लागि। अब यस्तै खालका सुन्ने मात्र गीत गाइदिए हुन्थ्यो जस्तो लाग्छ कि नाच्ने खालका गीत गाइदिए हुन्थ्यो जस्तो लाग्छ? नाच्ने कि सुन्ने? सुन्ने। एकचोटि सुन्ने गीत गाइदिनुहोस् भन्ने हात उठाउनुहोस् त। सुन्ने। 1 2 3 4 5 6 7। ल हेर बुढी यसो उठाउनुहुन्छ, त्यसपछि ए नाच्ने हो कि नउठा भनेपछि फेरि फ्याक्टर कति रमाइलो। यहाँ आमाले यसो हात उठाउनु भएको थियो होइन, सुन्ने गीत भन्नेले हात उठाउनुहोस् त भनेको हात उठाउनु भएको थियो। अनि आडामा बसेको दिदीले नाच्ने हो कि पर्दैन नउठा भनेपछि फेरि ठ्याक्कै राख्नुभयो। अनि अब नाच्ने भन्नेले हात उठाउनुहोस् त ल, कति हुनुहुन्छ? नाच्नेको बाहुल्यता छ। ठिक छ, एउटा भगवानको नाम लिएर शिवजी पार्वती भन्ने गीत गाउँछु फर्स्टमा। ए शिवजी ए पार्वती कता हो? यता यता। यतापट्टि 4-5 जनाको एकदम जोसिलो ग्रुप छ कि जति सकेको उफ्रिन सक्नुपर्छ। सक्ने हो उफ्रिन? म पनि आउँछु नि फेरि उफ्रेको देखेँ भने। हो, हेर तिनजनाको तागत। यता यस्तो भिड छ, त्यता तिनजनाले यहाँ गरेर हुन्छ त। बरु अलिक ठुलो ग्रुप बनाउनुहोस्। ठिक छ ल, अहिलेको लागि दोहोरीमा र्याप भनिरहनु भएको छ। मलाई खुमन अधिकारी बनाउने सम्पूर्ण तपाईँहरू हो। तपाईँहरूले जस्तो गीत गाइदियो भने त्यस्तै गीत गाउनुपर्छ हामी कलाकारले। त्यसले गर्दा मैले यो गीत गाउँदिनँ भन्न मिल्दैन। आफूले गाएको गीतहरू जुनसुकै पनि गाउन सक्नुपर्छ। अहिलेको लागि ट्र्याक नम्बर 25 है त ल, 25 नम्बर ट्र्याक हाना हाना दोहोरीमा र्याप। ल र्याप हानौँ त, केटाहरू कतिको जोसिला रहेछन् यो गीतबाटै थाहा हुन्छ है त। है ल, यतापट्टि पनि है सबैले है। यस एभ्रिवन, सबैजना ल आहा। कालो कपाल मेहेन्दी हालेर, कालो कपाल मेहेन्दी हालेर, हात खुट्टाका नङ्लामा पालेर, हान हान दोहोरीमा कहिले हुने होला ए सोल्टिनी तिमी र म पिरतीमा मेहेन्दी हालेर, हात खुट्टाका नङ्लामा पालेर, हान हान दोहोरीमा ए कहिले हुने होला ए सोल्टिनी तिमी र म पिरतीमा ए कहिले हुने होला ए सोल्टिनी तिमी र म पिरतीमा यस एकचोटि सबैजना उफ्रिने ग्रुप चाहियो। 1 2 3 4। केटाहरूसँग उफ्रिउँ न त एकछिन। कोही आउँदैन चिच्याउन कराउन, म छँदैछु पर्दैन कराउन, हान हान दोहोरीमा। कहिले हुने होला ए सोल्टिनी तिमी र म पिरतीमा चिच्याउन कराउन, म छँदैछु पर्दैन कराउन, हान हान दोहोरीमा। ए कहिले हुने होला ए सोल्टिनी तिमी र म पिरतीमा। ए कहिले हुने होला ए सोल्टिनी तिमी र म पिरतीमा। 1, 2, 3, 4, yes, yes, yes. आउन यता उस्तै हो व्यथा छ, कसो कसो भइसक्यो यता त हान्न हान्न दोहोरी मर्या। मैले आज त निदो बनाउन छ, निदो। पाल्पा सराईका केटाहरूलाई निदो बनाउन छ, किनकि खुमन अधिकारीले नचाहेर दुईटा गीत नचाहेको थियो, म हिँडी भ्याएँ भन्यो भने त्यो मान्छे आफै पछुताउँछ। किनभने जब पर्यो राति तब बुढी ताती। यहाँ जब यहाँ रात ढल्किँदै जान्छ तब यहाँ कार्यक्रम जम्दै जान्छ। हो कि होइन? त्यसले गर्दा छिट्टै घर कोही नजानुहोस्। आजको दिन त हो उफ्रिने र नाच्ने दिन। त्यसले गर्दाखेरि सबैजना मजाले जति आउनु भएको छ मेरो लागि यत्रा भगवानहरू, यत्रा आमाहरू, यत्रा दिदीहरू, भाउजूहरू, सबैजना बुवाहरू, दाईहरू सबै मिलेर आउनु भएको छ। उतापट्टिबाट हेर्नुहोस् त, गेटबाट यता छिर्ने लाइनको लाइन यति धेरै आइरहनु भएको छ, बल्ल टिकट काटेर भित्र छिर्ने क्रम जारी छ। फेरि सालैजो पनि गाउन त मन लागेको छ होइन? गाउँ सालैजो पाल्पाकै सेरोफेरोलाई आधारित गराएर बनाएको सालैजो चलचित्र सानोमा राखिएको छ। सालैजोमा अझै कति मन छ र कुराउने यही लगनमा सुबसाई जुराउने नभन के मन छ र कुराउने। बल्ल आमाहरू उठ्नुभयो ल। गगनमा सुबसाई जुराउने नभन के गर, यो हो नि त। नभन के गर धेरै भयो तिमीलाई मन पराएको अब त बेगर। ल हाम्रो पाल्पा बल्ल बबाल। तिमीले औँठी लगाइदिनु औलैमा बढी माया गरौली नौलैमा। तिमीले औँठी लगाइदिनु औलैमा बढी माया गरौली नौलै, बढी माया गरौली नौलैमा। स्याबास, यस यो ग्रुप खतरा है। आहा, अगाडिपट्टि आमा नाचिरहनु भएको छ बिचरा, यता गएर नाच्न मिल्छ कि उता गएर मिल्छ कि भन्नुभएको छ। यतापट्टि आमा नाच्नु भएको छ शिरमा पछ्यौरा राखेर, बिचमा दुईजना दाईहरू, उता पछाडि छाता काँधमा हालेर, यतापट्टि ल है, यताको टिम त बबालै छ। हे हाम्रा बाउले के गरे के गरे साथी सङ्गी सबैले बेगरे नभन के ल है के गरे के गरे साथी सङ्गी सबैले बेगरे नभन के गर नभन के गर धेरै भयो तिमीलाई मन पराएको अब त बेगर। तपाईँको ठ्याक्क 7:05 गइसक्यो होइन? यहाँ अन्य कलाकारहरू हुनुहुन्छ, उहाँहरूले गाउनुहुन्छ अब चाहिँ है। हुन्छ, अरूलाई दिन्छु है त, अरूलाई दिन्छु ल, नदिने। एउटा झ्याउरे गीत गाउँछु, एकदमै यो फर्स्ट टाइम गाउन जाँदैछु, एकदम हाई छ तर लास्टमा गाउन लाग्छ यार, स्वर सुक्या बेलामा। हे के गर्यो है माया रूपैले, हे यतिको बेला घरबाट छैन, ए राम्रीलाई खोजेर कहिले नि भएन, रसै रसैले ए के गर्यो है माया रूपैले, रूपैले के गर्यो है माया रूपैले, के गर्यो है माया रूपैले, के गर्यो है माया गाउँछु भनेर रसै रसैलाई के गर्यो है माया रूपैले, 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 के गर्यो है माया रूपैले। केटाहरूलाई एकचोटि यस सबैजना है, छोडिदिनु केही हुँदैन। कोही आउँदैन चिच्याउन कराउन, सबैजना है, कोही आउँदैन चिच्याउन कराउन, म छँदैछु पर्दैन डराउन, कहिले हुने होला ए सोल्टिनी तिमी र म पिरती। यता हाम्रो प्रशासनले कार्यक्रम बन्द गर्न भनेको छ अरे। प्रशासनको नियम पनि मान्नु पर्यो होइन, होइन कि आयोजक टिमले कार्यक्रम बन्द गर्नु पर्यो भनिरहनु भएको छ। अब मैले 3 घन्टा त गाइसकेँ होइन, दिपुलाई सोधे, त्यहाँ दिपुलाई सोध्नुहोस् त। ए केटा हो, 4 घन्टा गाउँदा पनि थाकिएन? सकियो? यो कुनै पनि गायकले गाउँदैन होला यार 4 घन्टा त। यो यहाँ सराईमै भयो यो रेकर्ड नेपालकै रेकर्ड, फर्स्ट रेकर्ड होला यो। मैले दुबईमा 2.5 घन्टा त गएको छु, तर यहाँ त 4 घन्टा भयो दिपु, यो त नन स्टप। ओ my God. र गायिकाहरू गाउन नपाएर त्यहाँ फायर भएर बस्नु भएको छ। अब होइन पुग्यो भन्नुभएको छ उहाँहरूले। हाम्रो दिदी हुनुहुन्छ नि पहेँलो साडी लगाउने, उहाँले मलाई यसरी ढोग्नुभयो, बिन्ती छ खुमनजी सकियो समय, त्यता भन्नु पर्यो कि। ठिक छ, त्यसो भए यहाँहरूलाई मैले नचाउन त धेरै गीतहरू नचाउन मन लागेको थियो, एउटा झ्याउरे गीत गाउँछु नि त, हुन्छ? सितारा बाटीको डोरी फुकेर फिजियो भुइँभरि, ए जपाउँ राधे श्यामा भजौँ घन श्यामा, यो जिन्दगी भर छैन जपाउँ र। आमा भनेको त अब भाउजूहरू पनि जराक जुरुक उठेर मेरा बाबु अझ साडी कसेर ल एउटा टुक्का गाइदिनु। हे शङ्ख ध्वनि लाए कैलाशमा शिवल, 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 हे शङ्ख ध्वनि लाए कैलाशमा शिवले, हे भगवान। बोलिए सराई महोत्सव की। Yes, thank you so much. आमा तपाईँको आयु अझै बढ्दै जाओस् र सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। हाम्रो सरहरू मेरो माइक खोज्न आउनु भएको हो कि कसो हो? अब चाहिँ यहाँहरूलाई मैले के भन्छु भने, हुन त म मेरो स्वर खुलिरहेछ, हुन त म 5 घन्टा गा भने पनि गाउने मान्छे होइन, 4 घन्टा गाउँदा त मेरो स्वर सुक्या छैन होइन। Love you all, love you all.